नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटासँग हामी संवादमा जुटेका छौँ। गुरु गोविन्द सापकोटालाई आन्दोलन गर्नुपर्ने, राजा फर्काउनुपर्ने, गणतन्त्र फाल्नुपर्ने किन आवश्यक पर्यो, यो प्रश्न रहनेछ। उहाँले आफ्नो काम गरेर बस्नुपर्नेमा यो आन्दोलन, यो राजनीतितर्फ किन लागिराख्नु भएको छ? गुरुहरू, धर्मगुरुहरू यसरी लागिराखेपछि आफ्नो पेसा व्यवसाय छोडेर राजनीति गर्न थालेपछि के हुने हो? उहाँले गर्नुपर्ने बाध्यता के छ? मुलुकको अवस्था के छ? ग्रह गोचर र कुण्डलीका हिसाबले नेपालको राजनीतिक अवस्था मात्रै होइन, विश्वको राजनीतिक अवस्थाको बारेमा आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा थोरै कुरा भने, तपाईँ तन्त्र मन्त्रसँग सम्बन्धित मान्छे, धर्मकर्मसँग सम्बन्धित मान्छे, बिहान मैले फोन गर्दा पनि तपाईँ जप गरेर बसिराख्नु भएको थियो। आन्दोलनमा हुनुहुन्छ, गणतन्त्र फाल्छु भन्नुहुन्छ, राष्ट्र संस्था पुनर्स्थापित गर्न लाग्नुपर्छ भन्नुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ, गणतन्त्र विरोधी विचारहरू राख्नुहुन्छ। तपाईँले ठिक गरेको छु जस्तो लाग्छ, यो ठिक हो? मैले यहाँबाट सुरुवात।
म अहिले पनि के भन्छु भने यो विकृतिको अन्त्य गरेर हामी चाहिँ साधनामा गर्न पाइयोस् भन्ने आशामा छौँ हामी। अहिले हामी यस्तो विकृतिमा छौँ, यस्तो अवस्थामा छौँ, हामीसँग केही पनि बाँकी छैन। अब हामीले चलाएका मोबाइलदेखि लिएर हाम्रा कुनै पनि चिज लागू छैनन् अहिले, सबै अर्काको चिज हामीले हायर गरिसकेका छौँ। र अर्को कुरा चाहिँ यहाँसम्म आइसक्दा किन राजनीति गर्नु पर्यो, अथवा हामीले राजनीति त गरेकै छैनौँ, हामी धार्मिक तरिकाबाटै यसलाई परिवर्तनको प्रयासमा छौँ। राजनीति गर्ने भइदिए भए हामी मैदानमा चाहिँ राजनीतिक दल खोलेर लडाइँ गर्थ्यौँ। अहिले नेपालमा राज संस्था आवश्यकता हो भनेका छौँ हामीले, नेपाली जनता र नेपालको लागि राज संस्था आवश्यकता हो भनेका छौँ। गणतन्त्रले के दियो अथवा के दिएन, के सफल भयो कि विफल भयो त्यहाँ जाँदैनौँ। अब यो विकृतिको अन्त्य नगरिकन हुँदैन भन्ने निष्कर्ष निकालेर हामी सडकमा ओर्लेका हौँ। धर्म जोगाउन, नेपाली जोगाउन, नेपाल जोगाउन, आफ्नो चाहिँ पहिचान जोगाउन हामी लडाइँ नगरी विकल्प छैन अब। किनभने नेपालमा कुनै पनि चिज अहिले तपाईँलाई अहिले तत्कालै कुरा गर्छु, तपाईँहरूले आन्दोलन चाहिँ असार लागु आन्दोलन हुन्छ भनेर बारम्बार सोधिरहँदा आज कृषकले मल नपाएको अवस्था छ,
सरकारले नै मल छैन भनिसक्यो नि, मल अभाव छ भनेर सरकार बोलिसकेपछि
होइन? होइन। अब भन्नुहोस् तपाईँ, यो अवस्था थियो कि थिएन? हिजो यो जनसङ्ख्या बाहिर जाँदा, नेपाली जनता बाहिर बसिरहँदा, नेपालभित्र अटाइरहँदा यो अवस्था केही थियो त थिएन नि। आज हामीले चाहिँ के गर्यौँ त भन्दा सबै कुरा बेचिसक्यौँ, इमान बेच्यौँ, नैतिकता बेच्यौँ, हाम्रो अनुशासन बेचिसक्यौँ, कुनै पनि चिज हामीसँग छैन। यो देशको संसद हेर्नुहुन्छ भने संसद हो कि त्यो जुवारी खेल्ने ठाउँ हो, त्यहाँ चाहिँ अनौठो लाग्छ, उखान टुक्का गर्ने ठाउँ हो कि जस्तो लाग्छ। तपाईँ कुनै पनि चिज मानवीय सभ्यतामा चलेको छैन। र यो अवस्थामा पनि अब हामी नेपालीहरू चुप लाएर बस्ने हो भने हामी कहिले जाग्छौँ, कहिले उठ्छौँ, कसरी चाहिँ गर्न सक्छौँ? हेर्नुहोस् त, तपाईँ आज दल छ भन दलको कुरा गर्नुहुन्छ, गणतन्त्रको कुरा गर्नुहुन्छ, कुन आधारमा गणतन्त्र छ मलाई देखाइदिनुहोस् न, आधार एउटा देखाउनु न। अहिलेसम्म यो देशमा मुलुकी ऐनले देश चलेको छ, हिजो चाहिँ 19को संविधानले देश चलेको छ, कुनै पनि चिज परिवर्तन भएको छैन। अनि हामी के कुरामा आशा गरेर भन्ने भन्नुहोस् त? तपाईँले गरेका प्रश्नलाई, तपाईँले गरेका चाहिँ एनालाइसिसहरूलाई हेर्दा हामी गणतन्त्र आउँदा त नेपालीहरू यस्तो हुनुपर्ने, सबै चिजले सम्पन्न हुनुपर्ने हो। आज हस्पिटलमा जाँदा लाइन लाएर मान्छे हस्पिटलमा उपचार गर्न गएको मान्छे लाइन बस्दा बस्दै मर्नुपर्ने अवस्था छ। तपाईँको चाहिँ सुविधा छ भनिएको छ, इन्सुरेन्स दिएको भनेको छ, कुनै पनि इन्सुरेन्सको पैसा दिँदैन राज्यले। बगलीमा पैसा भएन भने ऊ त्यो पैसा चाहिँ आफ्नो पीडाले तर्पिएर मर्नुपर्ने अवस्था छ। अनि यो अवस्थामा हामी कसरी ठुल्ठुलो हेरेर बस्ने भन्नुहोस् न?
तपाईँहरूले जम्मै नकारात्मक कुरा चाहिँ बढी गर्नुभयो होइन, मान्छेले देश छोडेका कुरा गर्नुभयो, देशमा फर्किएका कुरा हामीले कहिल्यै गरेनौँ, हामीले आकाशमा उडेर जानेका कुरा गऱ्यौँ, आकाशमा उडेर फर्किनेको कुरा गरेनौँ, आएर उनीहरूले गरेका पेसा व्यवसाय र आफ्ना अनुभवका कुरा गरेनौँ। मसँग एकजना वैज्ञानिक आउनुभएको थियो, जापानमा उहाँ 6-7 वर्ष बसेर अब म नेपालमा केही गर्छु भनेर आउनु भएको छ। कतिपयले आएर खेती किसानी व्यवसायहरू पनि गर्नुभयो। यो कुरा पनि गरौँ न, बर्बाद भयो, डुब्यो, खत्तम भयो, पल्ट्यो, सकियो, अब तिमीहरू हेलिकप्टरमा चढेर जाऊ, यो बाहेक हाम्रा मुखबाट सकारात्मक कुरा किन आउँदैन?
होइन होइन नि सर, उमेश सर, तपाईँले भनेको कुरा ठिक हो। जो जो आएर गर्नुभएको छ उहाँले गरेको चिजहरू बिक्री कहाँ भएको छ हेर्नुहोस् त। तपाईँ आज दुध बेच्ने अवस्था छैन गाउँ कृषकहरूले।
आलु कृषि उत्पादनहरू बेच्ने अवस्था छैन। त्यो राज्यले सेक्युरिटी गर्नु पर्दैन सर, त्यो राज्यले मिलाइदिनु पर्दैन। राज्यले आज मल चाहिँ नपाउँदा मल म जसरी ल्याएर दिन्छु भन्न सक्नु पर्दैन।
होइन, सबै कुरा राज्यले गर्ने। तपाईँको घरको अगाडि फोहोर उठ्या छ, फोहोर थुप्रिया छ, तपाईँ आलिसानको बङ्गला बनाएर बस्नु भएको छ, घर ढोका थुनेर भित्र बस्नु भएको छ, राज्यले गर्ने हो फोहोर अगाडि राज्यले आएर सफा गर्ने हो भनेर छोडिदिनुहोस् न त, भइगयो नि।
यसो हो नि त सर, राज्यले सिस्टम बनाउनु पर्दैन, यो सिस्टममा जनता बस्नुपर्छ भनेर लेख्नु पर्दैन। कर राज्यले चाहिँ सहन नसक्ने गरी कर लिन्छ भने त्यो करको व्यवस्थापन गर्नु पर्दैन सर। करको व्यवस्था चाहिँ कसले गरिदिने सर? कर चाहिँ उनीहरूले लिने। आज तपाईँलाई रमाइलो लाग्दो कुरो भन्छु म, कर तिर्न जानलाई घुस्काउनु पर्छ यो देशमा। म हिजोको मात्रै एउटा केस भन्छु, एउटा भाइले पसलको व्यवसायको कर तिर्नलाई घरबेटीले चाहिँ उसले कर तिरेन, उसको राजस्व तिरेन भनेर, जग्गाको राजस्व तिरेन भनेर उसले घुस खुवाएर आफ्नो व्यवसायको कर तिर्नु पर्यो। यो राज्य हो सर, यस्तै अवस्था हो राज्यको। अहिले तपाईँ म एउटा, तपाईँले भनिहाल्नुभयो, म एउटा अनौठो प्रश्नभित्र जगडिएको छु। सही र गलत के हो, धर्म र अधर्म के हो, होइन? प्रश्न चिन्ह मभित्रै खडा भएको छ। म एउटा रिसर्चमा छु। तपाईँको समुदाय, एउटा समुदायले अर्को समुदायलाई नमानेको अवस्था छ, मानवता कसैसँग छैन, सबै सिद्धिसकेको छ। चाहिँ एउटालाई सङ्कट पर्दा हिजो यही हाम्रो होइन गाउँघरमा एउटालाई सङ्कट पर्दा गाउँले सबै एक ठाउँ बसेर उसको समाधान गर्थ्यौँ होइन र? आज वल्लो कोठा मान्छे मर्दा पल्लो कोठा मान्छेलाई थाहा हुँदैन सर,
मासु खाएर बसिरहेको हुन्छ पल्लो।
होइन? मैले भन्न खोजेको यस्तो अवस्थामा छौँ हामी। यो विकृतिको उदय कहाँबाट भयो भनेर खोज्नु पर्दैन सर। तपाईँले भन्नुभयो राज्यले गरेका कुरालाई चाहिँ सपोर्ट गर्ने हामी आउनुहोस्। राज्यले कर लिइसकेपछि करको जिम्मेवारी दायरा पुरा गर्नुपर्छ कि पर्दैन सर? कि कर मात्रै तिर्ने हो, अरू काम सबै जनताले गर्ने हो? मलाई भन्दिनँ के हो त? तपाईँ हामी कहाँ छौँ त भन्दा नि, राज्यले चाहिँ यसो गर्यो, गणतन्त्रले यसो गर्यो, तपाईँले बारम्बार उठाइरहने कुरा सुन्नुहोस्। गणतन्त्रप्रति वार गर्दाखेरि तपाईँहरूले उठाउने कुरा के हो भने गणतन्त्रले चाहिँ यो सबै जनताको छोरो सम्पन्न हुने सिस्टम भएको संस्थाले के गर्न सक्छ? केही दिन नसकेपछि हिजोको राज संस्थालाई चाहिँ परिवर्तन गर्न सकिँदैन थियो। राज संस्था पनि त, राज संस्थाले चाहिँ दोष के त ल भन्नु न मलाई। हिजो राज संस्थाको दोष यो हो भन्नु न मलाई, छ केही त्यस्तो?
छैन।
छैन नि। त्यसलाई नै परिमार्जन गर्न सकिँदैन त, सकिन्थ्यो नि हामीले, होइन र? आज हामी के भन्दैछौँ त भन्दा त्यो राज संस्था पूर्ण रूपमा खराब थियो, दोष थियो, त्योभन्दा खराब खतरनाक केही थिएन भनेर हामीले बहुदल ल्यायौँ होइन सर? बहुदलले केही गर्न सकेन, बहुदलमा संविधान बनाउने यी सबै दल बसेर बनाएको होइन र? त्यो संविधान भएन भनेर के गर्यौँ हामीले? अर्को संविधान सभाको चुनाव गरायौँ। संविधान सभाको चुनावमा हामीले केही गर्न सकेनौँ, काम गर्न सकेनौँ भने एउटा कर्मचारीलाई प्रधानमन्त्री बनाएर फेरि अर्को संविधान सभाको चुनाव बनायो। कसले गरे सर यो? नेपाली जनताले त गरे होइन। नेपाली जनताको दोष भनेको एउटै मात्र हो, भोट हालेर काम गर्ने मान्छेलाई सडकमा ल्याएर थुतेर कुट्न नसक्नु काम गल्ती हो। मैले भोट हालेर त भ्रष्टाचार गर्न पाउँदैनस् भनेर उनीहरूसँग लडाइँ गर्न नसक्नु गल्ती हो नेपाली जनताको। जनता भन्नु पर्यो, पार्टीको दास होइन। यो गल्ती हो नेपाली जनताको। नेपाली जनताले भोट हाले गल्ती गरे, नेपाली जनताले बहुमत दिए गल्ती गरे, नेपाली जनताले के चाहिँ गर्यो भन्नु न?
अनि नेपाली जनताले बहुमतले भोटाले जिताएर पठाए, ठिक छ। त्यो जितेर आउने पनि पहिला नेपाली जनता नै थियो नि। नेता भएर गर्भमै नेता भएर जन्मेर आएको होइन। गर्भभित्रै 9 महिना नेता नेता लेखेर उसको निधारमा त नेता हुन्छस्, त नेता हो भनेर आएको होइन। कसले बनाएको? जनताले बनाए होइन नेता, जनताले भोट हाले होइन।
हो हो
अनि 35 वर्षसम्म त्यही अपराधीलाई, त्यही भ्रष्टाचारीलाई, त्यही दुराचारीलाई भोट किन हाले?
हो।
अनि किन जिताएर पठाए?
अब त्यही नेपाली जनताले सडकमा राखेर सडकमा थुतेर कुट्ने अवस्था चाहिँ नआउँछ, त्यो आउँदैछ।
कहिले आउँछ त्यो? कहिले आउँछ?
आएपछि भनौँला तपाईँलाई अहिले तपाईँले
यस्तै गाली गर्ने, सार्वजनिक ठाउँमा गाली गर्ने, नेतामाथि खनिने, जब चुनाव आउँछ नि, चुनाव आएपछि सबै गएर आफ्ना नेतालाई जिन्दाबाद र मुर्दाबाद भन्दै भोट हाल्ने, अनि चुनाव सकेको 2 दिनपछि पासपोर्ट बोकेर एयरपोर्टबाट बाई बाई, म देश छोड्दैछु, म विदेश जाँदैछु भनेर लेख्ने जात होइन नेपाली। अनि तपाईँले कहिले सुध्रिन्छ भन्नुभएको छ नेपाली जनता?
हो सुध्रिन्छ। तपाईँ कहिलेसम्म सुध्रिनुहुन्न जबसम्म आपत पर्दैन नि।
कहिले पर्छ र आपद?
अब आपत परिसक्यो, अब आपत परिसक्यो।
आर्जु देउवाको भाषण सुन्नु भएन?
सुन्नुहोस् एकदम मैले सुनेको छु।
आर्जु देउवाको भाषण सुन्नु भएन? परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सभापतिको श्रीमती पनि हुनुहुन्छ। उहाँले भन्नुभयो, पुतली सडकमा जब म गाडी चढेर हिँड्थेँ, बच्चा हुँदा, म सानो हुँदा अथवा म उमेरमा जवान हुँदा, यो म गाडीबाट देख्थेँ कि मान्छेहरू नाङ्लो बोकेर हिँडेका, खर्पन बोकेर हिँडेका, खाली खुट्टा हिँडेका, खाना नपाएका जस्ता अनुहार, अध्यारा अनुहार, मलिन अनुहारहरू देख्थेँ। तर अहिले म यही पुतली सडकको बाटो हिँड्दा कति राम्रा मान्छेहरू छन्, मोटा घाटा चिल्ला चाप्ला मान्छेहरू मोबाइल समाएका छन्, विदेश जानका लागि हिँडेका छन्, कोही विदेशबाट पठाएको पैसामा रमाइलोसँग हिँडेका छन्, राम्रा राम्रा लुगा लगाएका छन्, राम्रा राम्रा मोबाइल बोकेका छन्। क्या खुसी छन् आज मान्छे। सुन्नु भएन यो भाषण संसदको रोस्टमबाट देशको परराष्ट्र मन्त्रीले भने।
उहाँले कसरी भन्नुभयो, के गरेर भन्नुभयो, उहाँले त्यो कुरा जान्नु होला। उहाँलाई नै यो नेपाली जनताले लखेटेको हेर्नु नपरोस्, उहाँकै कार्यकर्ताले थुतेर सुन्नु होइन होइन सर, उमेश सर सुन्नुहोस् एकछिन एकछिन सर, एकछिन सर, तपाईँलाई मैले भनिरहँदा एउटा शब्द तपाईँले सम्झिराख्नु होला, आजका दिन सम्झिराख्नु होला तपाईँले।
तपाईँहरूले भन्ने नै यही हो क्या। राजेन्द्र लिङ्गदेन होइनन् हेलिकप्टर चढेर भाग्ने दिन आउँछ, हेलिकप्टर तयार पार ज्ञानबहादुर शाही होइनन् यो भन्ने।
ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन यदि जनता भोलि सडकमा ओर्लेर कार्यकर्ता र नेता लखेट्न थाल्यो भने राजेन्द्र शाही र ज्ञानेन्द्र ऊ चिन्दैन नेपाली जनताले। सिर्फ के गर्छ भने नेपालमा यिनीहरूको अन्त्य गर्छ। यो अन्त्य के को, यो अन्त्य भनेको अबको अन्त्य भनेको के हो भने भ्रष्टाचारको अन्त्य हो, कुशासनको अन्त्य हो, विकृतिको अन्त्य हो। तपाईँ सुन्नु, यस्तो
वर्षौँ भयो क्या यो तपाईँहरूले भन्न थालेको। अब जनताले लखेर्छ, अब जनताले धपाउँछ, अब भाग्छन्।
सर तपाईँ कहाँ आउन थाल्यो, म साउनमा एक वर्ष हुन्छ होला, यो भर्खर भर्खरै हो, एक वर्ष हुँदैछ त्यो विषयमा तपाईँलाई सुन्नुहोस्।
तपाईँ जस्तो अरूले पनि भन्दै आएको यही हो सर।
अरूले के भने मलाई मसँग नसोध्नुहोस्, म मेरो कुरामा म जिम्मेवारी लिने कुरामा कुरा गर्नुहोस्। तपाईँलाई के भने मैले भने नेपाली जनताहरूमा अब आउने चेतना पलाएन भने, राजनीतिक दलले नै नेपाली जनतालाई चलायमान बनाउने हो भने, मैले तपाईँलाई बारम्बार के भनेको छु नि, नेपाली जनता भनेको राज संस्थाको मात्रै हुन्छ, राज संस्थाको दल हुँदैन, पार्टी हुँदैन, कुनै व्यक्तिगत संस्था हुँदैन। अहिले नेपालमा के छ भने लुटतन्त्र मात्रै छ। तपाईँले भन्नुभएको गणतन्त्र कुन आधारमा छ मलाई परिमाण यो देखाइदिनु त।
आज जनताको छोरो जनताको छोरी यो देशको सबैभन्दा सर्वोच्च पद राष्ट्रपति बन्न पाउँछ। राजाको बेलामा जनताको छोरो जनताको छोरी राजा बन्ने कल्पना पनि हुँदैन। यो भनेको गणतन्त्र हो, यो भनेको लोकतन्त्र हो, जहाँ जनताले अनुमोदन गरेर पठाउँछ। एक त्यसले फङ्सन के गरेको छ, काम गरे के गरेको छ, अहिले छोड्नुहोस्, त्यो बारेमा बहस गरौँ। गणतन्त्रले दिएको उपलब्धि के हो भन्नुभएको थियो नि तपाईँले, होइन?
एकदम ठिक छ।
गणतन्त्रले दिएको उपलब्धि के हो भन्नुहुन्छ भने एउटा यो भइहाल्यो। एउटा चाहिँ यो मुलुकमा अहिले 275 जना सांसद निर्वाचित भएर आएका छन्, उनीहरू जनताले अनुमोदन गरेर पठाउँछन्, आउँछन्, अब मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, जनताको छोरो बन्छ, बजेट भाषण गर्छन्, बजेट लिन्छन्, गाउँ गाउँसम्म बजेट पुर्याउँछन्, गाउँको विकास गर्छन्। गर्दैन त्यो फङ्सन भएको छैन, ल ठिक छ, काम भएको छैन, सिस्टम भएको छैन, त्यो मिलाऊँ न
कति भएको छ? हो हो, त्यो मिल्नलाई कहाँ हुनुपर्छ भने तपाईँले भनेको कुरा जनताको छोरो राष्ट्रपति भयो।
भयो। त्यो कहीँ सोध्ने कुरा हो राष्ट्र संस्थामा?
एकछिन सुन्नु न, तपाईँलाई मैले एउटा कुरा के भने भने जनताको छोरो राष्ट्रपति भयो कि पार्टीको, एउटा पार्टीको राष्ट्रपति भयो? सोधा मैले
अब एकछिन धैर्य गर्नुहोस्। दलीय व्यवस्था हो जसलाई अङ्ग्रेजीमा मल्टी पार्टी सिस्टम भन्छन्, जहाँ पार्टी खोल्ने सुनिश्चितता छ।
एकछिन हो,
भारतमा पनि छ पार्टी।
एकछिन तपाईँलाई यही विषयमा आइरहँदा
सुन्नुहोस्, पार्टी खोल्ने अधिकार तपाईँलाई संविधानले ग्यारेन्टी गरेको छ, राजनीति गर्ने अधिकार ग्यारेन्टी गरेको छ, संवैधानिक व्यवस्था छ। यो दलीय व्यवस्था हो, बहुदलीय व्यवस्था हो। त्यो व्यवस्थामा जनता पार्टीमा लाग्छ त, अनि राष्ट्रपति पार्टीको बन्छ त।
हो, अब एकछिन तपाईँले भनेको कुरा एकछिन सुन्नु न, पार्टीको राष्ट्रपति देशको बन्नुपर्छै पर्दैन?
त्यसो भए प्रधानमन्त्री पनि देशको बन् भन्नु न, प्रधानमन्त्री पनि त त्यसै गरी निर्वाचित भएर आउँछन्।
एकछिन मैले तपाईँलाई भने, एकछिन तपाईँलाई हो, त्यही विकृतिको अन्त्य गर्दै हो हामी सर।
कसरी गर्नुहुन्छ?
तपाईँलाई मैले के भन्छु भने आज नेपालमा राज संस्थाले कहिले कुनै पार्टीको मान्छेलाई सिङ्गल आएर भेटेर म तेरो यो विधेयक पास गर्छु, म यो चाहिँ गर्दिनँ भनेर रेकर्ड छ तपाईँसँग? छैन नि। यो देशको लागि घात छ, मबाट भएन भने अदालत जानुहोस् भनेको छ, भनेको छैन। यो देशको राष्ट्रपतिले एमालेको राष्ट्रपतिले एमाले राष्ट्रपति भइसकेपछि आएर एमालेमा गइन्, होइन? राजा कुनै पार्टीको हुँदैन सर। राष्ट्रपति भनेको चाहिँ के हो भने एउटा दलको सीमित मान्छेले चुनिएको व्यक्ति हुन्छ। तपाईँ अझ प्रत्यक्ष निर्वाचनबाट आयो भने पनि सीमित मान्छेको हुन्छ, तर राजा सीमित मान्छेको हुँदैन। यो देशको राज संस्थाको मात्रै राजा हुने हो र यो नेपाली जनताको मात्रै हुने हो। अहिले पार्टीबाट चुनिएर आएकालाई तपाईँले हिसाब गरेर भनिदिनुहोस् मलाई, रामवरण यादवलाई कति पैसा बुझाउनुपर्छ हामीले? घर किन चाहियो, सुविधा किन चाहियो? वर्षैपछि यस्ता राष्ट्रपतिलाई सुविधा दिँदै जाने हो र यस्तै गर्दै जाने हो नि यो कतिवटा हात्ती पाल्नुपर्छ मलाई भनिदिनुहोस् त तपाईँले।
तपाईँले भनेको कुरामा मेरो सहमति छ।
र अर्को कुरा,
ल ठिक छ, पार्टीको भयो, निर्वाचित हुँदा अथवा बहालवाला हुँदा त पाल्नु पर्यो, भूतपूर्व हुँदा नि पाल्नुपर्ने अवस्था भयो, त्यो पनि मान्छु। तर एउटा कुरा नि, मैले बारम्बार यो उदाहरण दिने गर्छु, तपाईँ खाना खान बस्नु भएको छ, तपाईँको थालमा भात पस्केको छ, तरकारी छ, अचार छ, सबै कुरा छ, तपाईँलाई दिएको छ। तपाईँको कहिलेकाहीँ मान्छेको हात हो, तरकारीमा नुन बढी भएछ अरे, ल तरकारी फाल्ने कि नुन थालै फालिदिने?
हामीले थालपालीको कुरा गरेको छैनौँ।
अनि सुन्नु हो, अब ठिक छ, ठिक छ।
सुन्नुहोस् एकछिन,
गणतन्त्रमा राष्ट्रपति भन्ने पद चाहिँ दुरुपयोग भयो। राष्ट्रपति पार्टीको आउँदाखेरि ऊ पार्टीको गुटको बन्यो, ठिक छ। यस्तो व्यवस्था गरौँ न त सबै मिलेर।
यो व्यवस्था
सुन्नु न, गणतन्त्रमा राष्ट्रपति बन्ने हो भने विज्ञताको आधारमा बनाऊ, वरिष्ठताको आधारमा बनाऊ, क्षमताको आधारमा बनाऊ, दलविहीन मान्छेलाई, जो मान्छे राजनीतिमा लागेको छैन, जस्तो योभन्दा अगाडि डाक्टर जगमान गुरुङ नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति बन्नुभएको थियो नि, विज्ञ राम्रो मान्छे बनायो नि सरकारले, उहाँ कुनै पार्टीमा हुनुहुन्थेन। हो, त्यस्तै मान्छे त यो देशमा त थुप्रो हुन्छन्। र एउटा शर्त राखौँ कि ऊ बहालवाला हुँदासम्म उसलाई सरकारले सेवा सुविधा दिने, निवृत्त भएपछि सेवा सुविधा नदिने भनेर एउटा निर्णय गरौँ, पारित गरौँ, संवैधानिक व्यवस्था गरौँ। अनि त्यसपछि त टन्टै साफ भयो त तपाईँले देखेको समस्या त।
तपाईँ सुन्नु, तपाईँले भनेको कुरामा म कहाँनिर आउँछु भने हिजो किन फाले त थाल?
अचार चेन्ज गरौँ न, थाल किन फाल्ने?
हिजोको थालले के गरेको थियो त?
संसारभर राजा थिए, एउटा कुरा एक्का होस् सर, एउटा कुरा एक्का होस्, संसारभर राजा थिए, कति ठाउँबाट राजा गए,
तपाईँलाई आज तपाईँलाई म सुन्नुहोस्, आज 48वटा देशमा राजा छ, 48वटा देशमा राजा, सुन्नुहोस्, विश्वमा 48वटा देशमा राजा छ जहाँ द्वन्द्व छैन, जहाँ विकास चरम विकासमा पुगेको छ।
अनि यो मुलुकमा 48वटा देश मात्रै छ।
जतिवटा गणतान्त्रिक देशहरू छन् जहाँ द्वन्द्व र भोकमारीले पीडित छन्, त्यो लेखेर हामीसँग प्रमाण छ। सुन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्।
अब तपाईँलाई अर्को प्रमाण सुनाउँ, म सुनाउँ। यो मुलुकमा राजै थिए 2052 सालमा, राजै थिए, संवैधानिक राज संस्था नै थियो।
एकदम
द्वन्द्व माओवादीको 10 वर्षको युद्ध त्यही बेला सुरु भएको छ, नेपालमै छ त इतिहास, राजा भएको देशमा यी द्वन्द्व भएको
हो। त्यो इतिहासलाई म तपाईँलाई त्यो इतिहासलाई म अझै एकदम क्लियर गरिदिन्छु। 46 सालपछि देश कसले चलायो सोधेँ मैले तपाईँलाई। राजाले संवैधानिक राजा बसेर तिमीहरू देश चलायो भनेर छोडिदियो हो किन?
संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो कि थिएन?
त्यो कसले चलाएको थियो?
अनि तपाईँले अहिले कस्तो राजा ल्याउन खोज्नु भएको छ?
एकछिन एकछिन, अहिले कस्तो राजा आउनुहुन्छ त्यो पछिको कुरा पाउँदै एकछिन।
सुन्नु न,
यो अहिलेको बसको राजाको बसको विषयमा जानु, हामी राज संस्था खोज्दैछौँ, राज संस्था कस्तो आउनुहुन्छ मलाई थाहा छैन। तपाईँलाई अहिले पनि म यो यसमा कसैले बस गरेको छैन, मैले बस गर्नुपर्ने हो भने 2017 सालको संविधानले अहिलेसम्म देश चल्दैछ, कसैले फुर्ती नलाए हुन्छ अहिलेसम्म।
त्यसो भए किन चाहियो?
सुन्नुहोस्, पख्नु न,
17 साल खोजिरहनु भएको थियो, संविधान चलिरहेछ त,
सुन्नु न, पख्नुहोस्। तपाईँ संविधान चलिरहेको छ, यो केही गर्न नलाग्ने संविधानमा यिनीहरूलाई किन पालेर राख्ने त?
अनि 17कै खोजिरहनु भएको छ त तपाईँहरूले।
सुन्नु न, पख्नु न, त्यो विषय जान नि सकिन्छ। तपाईँलाई मैले भनिरहेको के हो भने दल अझै पनि सुध्रेर दलका कार्यकर्ता र दलका नेता सुध्रिन्छन् भने हामीले चाहिँ 47मै यो कुरा गरौँ है भन्यौँ। तपाईँलाई म एउटा कुरा भन्छु, 2052 सालको जनयुद्ध नेपालको लागि गलत थियो भनेर भन्ने व्यक्ति हुँ हामी, यो तपाईँले हेकाएर होस्। अर्को कुरा के हो भने नेपालमा कम्युनिजम छैन, कम्युनिजम छ भने बस गर्न ल्याउनुहोस् यहाँ। दोस्रो कुरा। तेस्रो कुरा, राष्ट्रियता र जनताप्रति उत्तरदायी संस्था भने राष्ट्र संस्था मात्रै हो। अहिलेसम्म राष्ट्र संस्थाले नेपाली जनता बेचेको पनि छैन, नेपालको सिमानासँग चाहिँ झुकेर घुँडा टेकेको पनि छैन।
अब यो राज संस्थाको विषयमा नि 17 सालमा 15 सालमा निर्वाचित संसद थियो, निर्वाचित प्रधानमन्त्री थिए बीपी कोइराला।
एकदम
17 साल पुस 1 गते राजा महेन्द्रले कु गर्नुभयो। त्यसपछि निर्वाचित प्रधानमन्त्री जेलमा गए, सांसदहरू सबै भागाभाग भए। 30 वर्ष चल्यो त्यो पञ्चायत। 46 सालमा बौद्ध आयो, 58 सालमा दरबार हत्याकाण्ड भयो, राजा ज्ञानेन्द्र दुर्घटनावश तरिकाले राजा हुनुपर्ने अवस्था बन्यो, उहाँको दाजुको वंश विनाश भइसकेपछि।
एकदम
61 माघ 19मा त राजाले फेरि त्यस्तै राजा महेन्द्रको जस्तै प्रयास गर्न थाल्नुभयो। भनेपछि यी दलहरू, यी पार्टीहरू नेपालमा राजतन्त्र र प्रजातन्त्रसँगै जान सक्दैन रहेछ। अब राजतन्त्रलाई विदाई गर्नुपर्छ। पटक पटक टाउको उठायो, आफ्नो संवैधानिक हैसियतमा बसेन। जसरी बेलायतको राज संस्था छ नि, फर्काएको राज संस्था हो, आजसम्म संवैधानिक भएर बसेको छ, एउटा पनि संविधान विपरीत काम गर्दैन। हुन त त्यहाँ लिखित संविधान छैन, अलिखित संविधान छ। जसरी राज संस्था चल्नुपर्ने हो त्यसरी चलिरहेछ, कुनै कुरामा हस्तक्षेप गरेको छैन। बेलायतमा राज संस्था सम्मानित छ। आज नेपालमा 17 सालको प्रयास हेर्नुहोस्, 62-63 भन्दा अगाडि 61 माघ 19को प्रयास हेर्नुहोस्, त्यति नगर्दै भए राजतन्त्र र प्रजातन्त्र सँगै जान्थे। अब उनीहरू के निष्कर्षमा पुगे भने पटक पटक जनताको अधिकार खोज्ने राजतन्त्र भन्दा प्रजातन्त्र ठिक छ भनेर उनीहरू राजतन्त्र फालेर गणतन्त्रमा जाने निर्णय गऱ्यौँ भन्छन् क्या हामीसँग।
हो, तपाईँसँग त्यो भनेको के हो थाहा छ? 2046 सालपछि यो देशमा जे जे गरिएको छ दलमा भन्दा बाहिर गएर राष्ट्र संस्थाले गरेको रेकर्ड छैन। यो माघ 19 को संविधानमा पनि कहीँ न कहीँ दलहरूको भूमिका छ। यो दलहरू बेमान हुन्। अहिलेसम्म तपाईँलाई मैले भने 36 सालदेखि यताको विकृतिको अन्त्य गर्नुपर्छ भनेर भनिरहेको छौँ हामी। 36 सालभन्दा यताको विकृति भनेको के हो भने अहिलेसम्म 36 सालभन्दा अगाडि जो जो नेताहरू छन्, 36 सालभन्दा अगाडि जो जो मान्छे छन् तिनीहरू मान्छेले राज्य चलाइरह। हेर्नुहोस् तपाईँ, होइन, इतिहासलाई हेर्नुहोस्। अर्को कुरा केलाई चाहिँ हामीले ध्यान दियौँ भने अहिलेसम्म एउटा पनि ऐन चेन्ज गरेर लागू गरेको छ त यो देशमा? छ कहीँ? भनिदिनुहोस् न मलाई। यो चाहिँ राम्रो ऐन चेन्ज गरेर चाहिँ यो चाहिँ पोजिटिभ छ भन्ने कुरा केही छ त? तपाईँको पोजिटिभ केसदेखि लिएर यहाँसम्म आउँदा हेर्नुहोस् त तपाईँ, कहीँ परिवर्तन देख्नुहुन्छ त तपाईँ? विकास भए, विकास चाहिँ के रहेछ भने तपाईँको आज चाहिँ के परिवर्तन भएका देशहरू विकास भएको छैन? भुटान विकास भएको छैन? छ नि। यो चाहिँ के रहेछ भने तपाईँको हामी कहाँ यहाँ भ्रष्टाचारलाई मात्रै नियन्त्रण गर्यो भने हामी नेपाली जनतालाई केही गर्नै पर्दैन। तपाईँको 10 अर्ब 10 खर्ब चान्चुन त राजस्व उठ्दो रहेछ सर, होइन? तपाईँको 13-14 खर्ब चान्चुन त चाहिँ प्रशासनिक बजेट छ, आवश्यकता हो त त्यो? भनिदिनु न मलाई। तपाईँले भन्नुभयो विश्व ग्लोबलाइज भएको बेलामा मान्छेहरू घुम्न जान्छन्, यता हुन्छ उता हुन्छ, त्यो ठिक हो। तर हिजो 46 सालमा, 46 सालभन्दा अगाडि कालापहाड जाने, इन्डिया जाने, कमसेकम परिवारसँग त 6 महिना बस्थ्यो नि त्यो मान्छे, बस्दैन थियो। अहिले त यस्तो अवस्था छ सर, विवाह गरेर श्रीमती छोडेर 6 वर्ष 7 वर्ष बसेर आउनुपर्ने अवस्था छ। यो कसले गराएको? आज हामीसँग तपाईँलाई मैले च्यालेन्ज मैले भन्छु, यो देशमा सिस्टम बस्यो भने 10 वर्षमा विश्वको धनी देश बन्न सक्छ। हामीसँग सबै चिज त्यति छ, प्रकृतिले सम्पूर्ण कुरा दिएको छ, त्यो कुरालाई काम गर्न नदियो कसले त? तपाईँ एउटा फाइल लिएर अहिले जानुहोस्, मन्त्रीले तपाईँसँग सिधै घुस माग्छ। यो देश जनताको काम गरेको छ भनिदिनुहोस् न मलाई। आज कर तिर्न जाँदा घुस लाइन बसेर घुस माग्छ सर यो देशले। अनि तपाईँ परिवर्तनको कुरा गर्नुहुन्छ, अनि तपाईँ गणतन्त्रको कुरा गर्नुहुन्छ। आज राष्ट्रपतिले एउटाले गरेको सही काटेर अर्कोले गर्छ, त्यो गणतन्त्रको ऊ हो।
तपाईँले भनेको कुरा मैले गलत भनिरहेको छैन के, तर केही कुरा गलत छ भने घरमा तपाईँको छोराछोरी गलत भयो भने छोराछोरा सुधार्नेतिर लाग्ने कि
तपाईँको कुरा यहीँ काट्दै सुन्नु न, तपाईँको कुरा यहीँ काट्दै, तपाईँसँग त्यस्तो मान्छे को छ ल्याउनु न त, हामी त्यसलाई स्वीकार्छौँ। तर गरेन भने यो हुनुपर्छ भन्नु न।
मैले ल्याउने? म अस्ति एउटा राज संस्था कि गणतन्त्र भन्ने एउटा कार्यक्रममा सहभागी थिएँ। तपाईँहरूले राजा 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 भन्ने, अर्कोले गणतन्त्र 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 भन्ने, तपाईँहरूका कारण जनताको अवस्था साँडेको जुदाई बाछाको मिजाई जस्तो भइसक्यो के। तपाईँहरू राज संस्थावादीहरूलाई उनीहरू हिजो राजाको वरिपरि बसेर खाना पाएका थिए, आज खाना पाएनन्, अरूले खाएको देखेर यिनीहरूलाई पनि राजा चाहियो त्यहाँ ठाउँमा पुग्नलाई भन्छन्। तपाईँहरू चाहिँ भ्रष्टाचारीले देश बर्बाद बनाए, यिनलाई नफाली देश बन्दैन भनिराख्नु भएको छ। यहीमा लडाइँ छ आज। सहभागीको कुरा सुन्नुहोस् न, एकजना सहभागीले के भन्नुभयो थाहा छ?
भन्नुहोस्
हामीलाई कुनै पनि तन्त्र चाहिएको छैन, न राजतन्त्र चाहिएको छ न गणतन्त्र चाहिएको छ, हामीलाई विकास तन्त्र चाहिएको छ, विकास। सहभागीको। अर्को सहभागीको कुरा सुन्नुहुन्छ, एउटा बाबुआमाका दुईटा सन्तान रहेछन्, एउटा सन्तान बित्यो, अर्को सन्तान बिरामी छ, बिरामी सन्तानको बानी व्यवहार पनि बदमास छ।
भन्नुहोस्।
अब त्यो बिरामी सन्तानलाई थप मार्नेतिर जाने कि त्यसको बानी व्यवहार सुधार्नेतिर जाने कि मरेकोलाई बिउताउनुतिर जाने, मरेको बिउतिन्छ कहिले भनेर राज संस्थालाई योसँग तुलना गर्नुभयो। सहभागीहरूको कुरा है, मेरो कुरा होइन। अब के भन्नुहुन्छ?
हो, मैले तपाईँलाई यो विषयमा तपाईँको त्यो कार्यक्रम मैले हेरेको थिएँ, त्यो कार्यक्रममा मैले पनि हेर्ने मौका पाएको थिएँ। तपाईँको त्यहाँ सबैभन्दा बढी भनेको चाहिँ बढी जस्तो राज संस्थाको बारेमा वकालत भएको थियो, त्यो विषयमा मलाई जानकारी छ। एउटा तपाईँले भनेको कुरामा के हो भने राज संस्था नेपालमा मरेको हो भने नयाँ अहिलेसम्म कुन कानुन चलाएको छ मलाई भनिदिनुहोस् तपाईँ। तपाईँलाई मैले अहिले नै भनिसकेँ, कुन कानुनले काम गरेको छ? राज संस्था मरेको हो भने हिजो राज संस्थाले ल्याएको मुलुकी ऐनले काम चलायो होइन। अहिले शिक्षा ऐन कसको छ सोधेको मैले तपाईँलाई, सोधिदिनुहोस् यो गणतन्त्रवादी।
होइन त्यो
सुन्नुहोस् है, तपाईँले भनेको कसैले मरेको भनेको छ भने आज नेपाल डुबिरहँदा नेपालमा चाहिँ हामीले केही गर्छौँ, तपाईँले केही गर्न सक्नु भएन भनेर हिजो राजालाई हटाइरहँदा गर्छु भन्दा उनीहरूले काम किन नगरे? मैले तपाईँलाई सोधेको, काम किन नगरेको? हिजो तिनीहरूले काम गरेको भए आज राजा भनेर मान्छे खोज्थ्यो र खोज्दैन थियो नि त। भोलि यस्तो अवस्था नआओस् जुन कार्यकर्ताले चाहिँ उनीलाई कुट्नुपर्ने अवस्था नआओस्। संसदको सदनको हिजो अस्तिको एउटा केस हेरेको छु मैले, तपाईँले सायद यहाँ अन्तर्वार्ता पनि लिनुभयो होला होइन। के चाहिँ हो भने सदनमा आफ्नो पार्टीको जिम्मेवार नेताले चुनाव हारोस् भनेर पशुपतिसँग र बुद्धसँग चाहिँ
प्रार्थना।
प्रार्थना गर्नुपर्ने अवस्था आएछ सर। तपाईँ सोच्न सक्नुहुन्छ यस्ता कुरा? यस्तो अवस्थामा देश छ सर। अनि तपाईँ भनिरहनुहुन्छ चाहिँ गणतन्त्रले के के नदियो भनेर भन्नुहुन्छ, कसरी दियो मलाई बताइदिनु। अब भनिदिनुहोस् तपाईँ मलाई भनिदिनुहोस् यो चाहिँ चिज सिस्टममा छ भनेर भनिदिनुहोस्। आज शिक्षा ध्वस्त अवस्थामा छ। तपाईँको सन्तानले नेपाली पढ्न सक्छै सक्दैन त मलाई बताइदिनु। हामी नेपालीभाषी हो, मैले संस्कृतको कुरा गरिरहेको छैन। आज हामीले सबै कुरा बेचिसक्यौँ, अब त कमसेकम सुध्रियौँ। तपाईँले भन्नुभयो नेपाली जनता किन यसरी दुःख पाउँछन्, किन लडाइरह तपाईँहरूले भन्नुभयो। लड्नुहुन्न भने कमसेकम सही र गलतको लागि त छुट्याएर सडकमा आइदिनुहोस्। यो भ्रष्टाचारको त अन्त्य गरौँ, सकिन्छ नि गर्न, सकिँदैन? तपाईँ हामी कहाँनिर छौँ भने नि सर, मैले बुझेको म आज मानवता खोज्दैछु सर। तपाईँलाई साँच्ची नै भन्नुपर्दा म एउटा अहिले म एउटा निष्कर्षमा के पुगेको छु नि, विश्वको अवस्था भनेको व्यक्ति सही भयो भने एउटा देशमाथि जानलाई केही समय पनि लाग्दैन। त्यहाँ डिक्टेटरसिप होस् कि काम गर खाऊ, एउटा शिक्षा र स्वास्थ्य फ्री दियो भने नेपाली जनतालाई त काम गराउन त गाह्रो भएन नि। म त्यो चिजको खोजीमा छु क्या सर। अहिले यहाँ के भइरहेछ भने नेपालमा साँच्चीकै लुटतन्त्रभन्दा बाहेक केही पनि छैन। तपाईँले दलको भन्नुभयो, दलीय व्यवस्था भन्नुभयो, नेपालमा कहाँनिर छ दलीय व्यवस्था मलाई भनिदिनुहोस् त। दलीय व्यवस्था भने के? एक दलले राज्य चलाउने हो नि, होइन र? ल दुई दलले हुन्छ। दलीय व्यवस्था भनेको काङ्ग्रेस र कम्युनिस्टले एकै ठाउँ भोट हाल्ने व्यवस्था छ, त्यो दलीय व्यवस्था हो सर। अनि तपाईँ दलीय व्यवस्था भनेर वकालत गर्नुहुन्छ सर, मलाई भनिदिनुहोस् न। गणतन्त्र ल्याउने पार्टीले, गणतन्त्र ल्याएको मान्छेले कर्मचारीलाई राखेर चुनाव गराएको देश होइन यो। अनि कहाँ छ तपाईँले गणतन्त्र मलाई देखाइदिनु न, तपाईँ कहाँ छ मलाई भनिदिनुहोस् त। तपाईँ यहाँसम्म आइसक्दा उहाँहरूसँग कुन तन्त्र छ ती मान्छेहरूलाई ल्याएर बस गराउन सक्नुहुन्न तपाईँ? तपाईँ गणतन्त्र हो भने, दलीय तन्त्र हो भने कम्युनिस्टले काङ्ग्रेसमा, काङ्ग्रेसले कम्युनिस्टमा, कम्युनिस्टले राप्रपामा, राप्रपाले उसमा भोट हाल्छ। खानालाई यिनीहरू मिलोमतो गर्नलाई जहाँ जोसँग पनि सम्बन्ध हुन्छ यिनीहरू। यिनीहरूलाई मैले के भन्छु थाहा छ यो शब्द? दरिद्री हुन् यिनीहरू। दरिद्रताले न आफूलाई सुखी दिन्छ न अरूलाई सुखी दिन्छ सर। दरिद्रताको अन्त्य हुनुपर्छ। त्यो दरिद्रताको अन्त्य गर्न हामी लडाइँ लडेको हो। हामी साधना गरेर धर्मकर्म गरेर बस्नुपर्ने मान्छे यहाँ कराइरहनु पर्ने अवस्था होइन नि। जनता पीडित भयो, जनता शोषित भयो, जनता लुट्यो सर। एउटा भिर बाटो, मोटर बाटो छ भनेर त्यो भिर बेच्नुभन्दा बढी कर तिर्नुपर्छ त्यो मान्छेले। राज्य चल्छ यसरी चल्छ सर? तपाईँ त्यहाँको मान्छे दाङको, दाङका भिरपाखाको कर कति तिर्नुपर्छ सर अहिले भनिदिनुहोस् त। यो अवस्थाले राज्य चलाउन सकिन्छ कि सकिँदैन? मेरो प्रश्न यहाँनिर मात्र हो। तपाईँ राज संस्था र गणतन्त्रमा विकृति के जनता छोरो राष्ट्रपति भएर के गर्यो भनेर कुरा गर्नुहुन्छ भने आजसम्म तपाईँ हामी ज्ञानेन्द्र सरकार भन्छौँ, सरकारै हो उहाँ अहिलेसम्म। उहाँ जाँदा विदेशीले रातो कार्पेट ओछ्याएर चाहिँ स्वागत गरेको रेकर्ड छै छैन? अहिले पनि छै छैन? छ नि। तपाईँ त्यहीँ भारत जाँदा हेर्नुहोस्, त्यहीँ भुटान जाँदा हेर्नुहोस्, उहाँ जाँदा रातो कार्पेट ओछ्याएको होइन। तर आज नेपालको राष्ट्रपति जाँदा कहीँ पनि कुनै देशको प्रधानमन्त्री लिन आएको देख्नु भएको छ? देख्नु भएको छ? नेपालको प्रधानमन्त्री लिन जाँदा कुनै देशको राष्ट्र प्रमुख आएको देख्नु भएको छ? अनि तपाईँ हामी यो विकृतिको अन्त्य नगरे के गर्ने सर मलाई भनिदिनुहोस् त।
तपाईँले विकृतिको अन्त्य गर्ने भन्नुभयो। विकृतिको अन्त्य गर्नलाई तपाईँहरूले प्रयास पनि गरे हो। राजा ज्ञानेन्द्रले फागुन 6 गते जारी गरेको वक्तव्यपछि जेठ 15 देखि सुरु भएको 18-19 गतेको आन्दोलनसम्म हेर्दा प्रयास पनि गरे हो। तर त पानीको फोका जस्तो फुट्यो नि त सर।
त्यो विषयमा नजान्नु न तपाईँको।
किन?
सुन्नु न, पानीका फोका धेरै आउँछन्, फुट्छन्, बन्छन्, चाहिँ ऊ हुन्छ। पानीको बहावलाई रोक्न त सकिँदैन, सकिन्छ र? तपाईँले फुटेको पानीको फोकालाई मात्रै नहेर्नु, त्यो बहाव जुन बगिरहेको हुन्छ नि त्यो बहावलाई हेर्ने गर्नुहोस्। किनभने तपाईँलाई म एउटा कुरा के भनौँ भने नेपाली जनता कुनै पनि बेला आन्दोलित हुनसक्छ। अहिले हामीले हेरेर चाहिँ एउटा सन्नाटा छाइरहेको अवस्था छ, कुनै पनि बेला आन्दोलन चर्किन सक्छ यहाँ, कुनै पनि बेला। तपाईँ अहिले म केही समयदेखि केही नेताहरू कार्यकर्ताहरू भेटिरहेको छु सर, हामी त डुबिसक्यौँ, सिद्धिसक्यौँ, तपाईँहरू तयारी गर्नुहोस्, हामी के गर्नु पर्यो भन्ने अवस्था आइसक्यो। हामीले केही पार्टीका कार्यकर्ता भेटेका छौँ। कम्युनिस्ट, नेपालमा कम्युनिस्ट बनाउनेहरू एकदम कम्युनिस्ट सिद्धान्त भएका मान्छेले राष्ट्र जोगाउनु पर्यो, यो राष्ट्र राष्ट्र संस्थाभन्दा विकल्प छैन भन्नेहरू अवस्थामा आइसक्यो। कहाँनिर समस्या हो भने समस्या खुलेर आउने र सपोर्ट गर्नेमा समस्या हो। हामी एकदमै धेरै ठुलो आन्दोलनको तयारीमा छौँ। यदि अब यो विकृति सफा नगर्ने हो भने सर, उमेश सर, न नेपाल रहन्छ न नेपाली रहन्छौँ, र न धर्म रहन्छ न संस्कृति रहन्छ।
डर लाग्दा र त्राइमाम त्रास हुने कुरा किन गर्नुहुन्छ तपाईँहरूले? के का आधारमा गर्नुहुन्छ?
होइन त्रास। सुन्नु न, तपाईँलाई
वर्षौँ भयो कि यो भन्न थालेको
मैले वर्षौँ भयो, तपाईँलाई मैले सुन्नु न, मैले तपाईँलाई के भने भने अहिले विश्वको मानव सन्तुलन हुने बेला हो, विश्वमा यस्ता घटनाहरू देखिरहन्छन् है उमेश सर भने।
तपाईँले होइन, तपाईँ जस्तै मान्छेहरूले।
तपाईँहरूलाई त त्यति ऊ थिएन होला, तपाईँको अहिलेको घटनाक्रमै त्यस्तै परेर देखिरहेछ होइन। अहिले कतिपय देशबाट नेपालीहरू फर्किरहेको अवस्था छ। तपाईँले फर्केको कुरा गर्नुभयो, धेरै नेपालीहरू फर्किरहनु भएको छ, उहाँहरूलाई सेटल गर्न सकिएन भने त्यो अर्को दुर्घटना हुनेछ। र अर्को कुरा के भयो भने नेपालमा सबैभन्दा ठुलो कुरा मैले के गरेर खाने त? अब मसँग जग्गा छ, जमिन छ, सबै कुरा छ, तर मेरो उत्पादन अब बिक्री हुने अवस्था छैन सर। मेरो कल कारखाना छ, मेरो उत्पादन शक्ति छ, तर म उत्पादन गरेर बेच्न सक्दिनँ। त्यो व्यवस्था कसले गर्ने हो? राज्यले गर्ने होइन सर। कर लिएपछि त्यसको जिम्मेवारी पुरा गर्नुपर्छै पर्दैन भन्नुहोस् त? तपाईँको त्यो कुनै पनि सिस्टम छैन क्या सर। तपाईँले बनाइदिनु पर्ने, राज्यले बनाएको सिस्टममा त राज्यले जनतालाई सिस्टममा राख्ने हो नि होइन र? तपाईँको सिस्टम कस्तो छ थाहा छ? म एउटा पार्टीको कार्यकर्ता भएँ भने मैले कसैलाई कुटेर आएँ भने नि म जेल बस्नु पर्दैन, तर मेरो पावर छैन, बाटा हिँड्दा ठोकियो भने मलाई कसैले क्लेम गर्यो भने म ज्यान मारेको सजाय भोग्नुपर्छ सर। यो राज्य यही हो नियम, कानुन यही हो। सोधेको मैले, कसले भएको त सर?
यो गणतन्त्रले भयो।
हिजो राज संस्थामा आफ्नो भाइलाई देख्ने निकाला गरेर देश हो कि होइन? सोधेँ मैले तपाईँलाई, हो कि होइन? हो नि। तर आज चाहिँ के भयो भने नि सर, तपाईँको आफ्नो छोराले सुन ल्याउँदा आज चाहिँ ऊ बाहिर बस्नुपर्ने अवस्था छ होइन र? म राष्ट्रको लागि काम गर्दैछु कि व्यक्तिको काम गर्दैछु थाहा छैन क्या सर। तपाईँको एउटा व्यापारीले बिच बाटोमा मान्छे मारेको हो भनेर प्रुफ हुँदा त्यो मान्छेलाई जेल सजाय हुँदैन यो देशमा। अनि तपाईँ हामी कहाँ वकालत गरिरहेछौँ भने व्यवस्था, या त मैले खोजेको त कस्तो हो भने डिक्टेटरसिप सहितको चाहिँ मान्छे हुनुपर्छ, सही गलत छुट्याउने, उसलाई कारवाही गर्न सक्ने क्षमता भएको मान्छे हुनुपर्छ। भ्रष्टाचार गरेर दायाँ नगर्ने, उहाँले भ्रष्टाचार गरेको हो भने श्रम कारागार गठन गर्ने, एउटा जिल्लामा लगेर उहाँलाई थन्काइदिइहाल्ने, अनि ऊ छानबिन हुँदै गर्छ, उहाँले काम पनि गर्दै गर्नुहुन्छ, उहाँलाई दोषी। यहाँ त यस्तो हो कि तपाईँको व्यक्तिको पावरले आज मान्छे छुटेको अवस्था छ छैन सर? हेर्नुहोस् त, अफ्ताब आलमको केस त्यस्तै छ, हेर्नुहोस्। आज चाहिँ हिजो मैले एउटा गाई जात्रा हेरेको छु होइन, रवि लामिछानेको केसमा चाहिँ हस्ताक्षर गर्दै हिँड्नु भएको छ उहाँहरू। के को रोइलो हो यो? के को लागि हो? यो व्यवस्थाको विकृति अन्त्य गर्छु भनेर आउनुभएको मान्छे यही व्यवस्थाले जेल हाल्यो, ठुलो कुरो हो र? होइन नि। नेपाली जनतासँग के माग्नु भएको उहाँहरूले?
राउटे समेत गएर हस्ताक्षर गरिरहेको छ, ल्याप चलाइरहेको छ।
सुन्नु न, यो सुन्नु न,
हेर्नु त, भारी बोकेको मान्छे काँच क्रियामा बसेको, यो नाटक र नौटङ्की स्टन्ट पनि एउटा हुन्छ नि।
होइन, म भ्रष्टाचारको अन्त्य गर्छु भनेर कोही निस्किया छ त्यहाँ? देख्नु भएको छ तपाईँले? सदनमा कहीँ बोलेर देख्नु भएको छ? छैन। उहाँहरू यो व्यवस्थामा भत्ता खाने र सत्ता खानेले व्यवस्था केही परिवर्तन गर्न सक्दैन सर, किनभने यिनीहरू बिकाउ भइसकेका छन्। हामीले के के गर्नुपर्छ त भन्दाखेरि अहिले चाहिँ विकृति हामीले सफा गर्नुपर्छ सर। सफा नभइकन देश सुध्रिँदैन। त्यो सफा गर्न केही समय लाग्छ, परिवर्तनपछि पनि सफा गर्ने समय लाग्छ सर। यो देश यस्तो अवस्था छ, हेर्नुहोस्, टोल टोलमा नेता छन् अहिले, वडा वडामा चाहिँ तपाईँको चाहिँ घुस नखाइकन काम हुँदैन। त्यो सबै सफा गर्न समय लाग्ला, तर यो विकृतिको अन्त्य हुनलाई के हुनु पर्यो भने डिक्टेटरसिप, पावरफुल डिक्टेटरसिप भएको मान्छे आयो भने यो धेरै समय लाग्दै लाग्दैन। अहिले यहाँ हामीले हेर्दै गर्दाखेरि अहिले जति विकृति देखिया छ, सदन हेर्नुहोस्, आज चाहिँ बहिष्कार, भोलि सम्झौता, लेनदेन हुन्छ त्यहाँ होइन। हाम्रो सदन त के हो, के जस्तो थाहा छ तपाईँलाई? एउटा राम्री केटी बाहिर उभिएर चाहिँ व्यापार गरे जस्तो छ क्या सदनमा, हेर्नु भएको छ होइन? आज विरोध गरेको छ, भोलि चाहिँ के छ, काम कुरो मिलेपछि व्यापारिक भइसक्यो। अनि यो सदनबाट जनताले के पाउने सर? आज चाहिँ तपाईँको कसैले चाहिँ बजेट भाषण च्यातेको अवस्था छ, त्यही बजेट स्वीकृति भएर के हुन्छ, पास हुन्छ।
अनि यो व्यवस्थाले देश चल्छ सर? अनि हामी कहाँ जोगाउन खोजिरहेछौँ, के जोगाउन खोजिरहेको भनिदिनु तपाईँले। मैले तपाईँसँग बुझ्न खोजेको गणतन्त्रले दियो के नेपाली जनतालाई भनिदिनुहोस् न मलाई। बेमानीको नि हद हुन्छ नि सर, यति बेमान गर्न पाइन्छ? नेपाली जनतालाई प्रत्येक पाइला, प्रत्येक ठाउँ, प्रत्येक सेकेन्डमा झुक्क्याउन पाइन्छ सर? म एउटा शब्द भन्छु सर, नेपाली जनता मालिक हुन्, मालिकलाई धेरै धोका नदियो। मालिक जङ्गेपछि के हुन्छ, जे पनि हुनसक्छ। नेपाली जनता मालिक हुन्, यिनीहरू भोटाली जनता मालिक हुन् नि, होइन र? र मालिकले जे पनि गर्न सक्छ नि, सक्दैन? अब तपाईँ भनिरहनु भएको छ गणतन्त्र चाहिँ थालै फ्याँकिदिने भन्ने, हामीले थाल फ्याँकिदिने कुरा गरेर हिजो तिनी उनीहरूले गरेको सिस्टममै हामीले खोजेको त हो नि, होइन र? अझै हामीले के भन्दैछौँ भने यही थालमा बसेर यो सफा गरेर आएर चाहिँ यही थालमा हामीले चाहिँ सफा गरौँ, यही थालमा बसौँ भने हो। 47 साल भने त यही थालमा बसौँ भने हो नि, होइन त सर? अरू त केही होइन। 47 साल भने यही थालमा बसौँ भने त हो नि। तर विकृतिको चाहिँ अन्त्य नगरिकन यो थालमा बस्न सकिँदैन। तपाईँले भन्नुहोला राप्रपा छ, यो छ, उहाँ छ, कोहीसँग हुँदैन। विकृतिको अन्त्य गरौँ, आउनुहोस्, गोलमेज सम्मेलन गर्ने हो कि के गर्ने हो कि होइन, दुई चारवटा काम गरौँ। तपाईँ हामी नेपाली जनता जुझेर अवस्था बिगार्नु छैन हामीलाई। नेपाली जनता एक ठाउँ बसेर सल्युसन निकालौँ, किनभने नेपाली जनता धेरै विदेशी सक्नुभयो, धेरै नेपाली जनताले पीडा पाउनु भएको छ। एक ठाउँमा बसेर एउटा थाललाई सफा गरेर हामी त्यो थालमा फेरि एक ठाउँमा बसेर हामी खाना खान सक्छौँ, त्यो अवस्थाको पनि सिर्जना गरौँ।
अब तपाईँहरू एउटा पक्ष जो राज संस्था चाहिने, हिन्दू राष्ट्र चाहिने र सङ्घीयता खारेज गर्ने भन्ने पक्ष त एक ठाउँमा आउन सक्नुहुन्न। सबै नेपालीले त कसरी जोड्न सक्नुहुन्छ सर?
यस्तो सर, त्यो होइन नि।
देख्नु भएन आन्दोलन? मैले भन्नुपर्छ?
तपाईँले भनेका कुरा म एकदम सहमत छु, तर साँच्चीकै राष्ट्रसत्ता चाहिने मान्छे कहिले पनि पछि हटेको पनि छैन, कहिल्यै फिल्डबाट बाहिर पनि छैन। केही स्वार्थीहरूले गरेका कामहरूले आज नेपाली जनताले दुःख पाइरहेछ, त्यो पनि सफा गर्ने बेला आउँछ।
तपाईँलाई लाग्छ अझै यो राज संस्था चाहिन्छ भन्ने आन्दोलन अझै उठ्छ?
के लाग्छ तपाईँलाई?
कसले उठाइदिने, कसले नेतृत्व गर्ने,
तपाईँलाई के लाग्छ? तपाईँको हो नेतृत्व? नेतृत्व भिडले गर्छ सर, भिड आउँछ। अब त्यो भिडले जसलाई पनि नेता मान्न सक्छ।
कुन भिड?
कुन भिड आउँछ हेर्दै जानु न।
के खेतीपाती गरिसकेर घर फर्केको भिड?
को खेतीपाती ए सर, मकैमा हाल्ने मल छैन।
अब खेतीपाती गर्नु गएको छ नि बर्खालाई, बर्खा लाग्यो होइन र राजेन्द्र लिङ्गदेनको भाषामा?
उ त्यो राजेन्द्र लिङ्गदेनलाई सोध्नु न एकचोटि, सोध्न सक्नु भएन? तपाईँले ल्याएका राप्रपाका नेताहरूसँग सोधिदिन्न, नेपाली जनताले मल पाएको छैनन् त्यो कहिले दिनुहुन्छ भनेर सोधिदिनु सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँहरूलाई हामीले के भन्यौँ भने हामी यो गणतन्त्रमा भत्ता खाने र सत्ता खानेसँग विश्वास छैन भनेर हामीले बारम्बार भनिरहेको छौँ। हामी यस्तो एउटा चाहिँ सञ्जाल निर्माण गर्दैछौँ जुन नेपाली जनताले विकृति शुद्ध अन्त्य गरेर एउटा निर्माण गर्दैछ। तपाईँको त्यो निर्माण खोज्दैछौँ हामीले। हामीले के खोजेका छौँ भने भ्रष्टाचार रहितको समाज खोजेका छौँ, मानवता भएको समाज खोजेका छौँ। आज दलले फुटाएको होइन, हिजो काङ्ग्रेसका घरमा कम्युनिस्ट नजाने, कम्युनिस्टका घरमा काङ्ग्रेस नजाने होइन यो देशमा सर। आज सदनमा त एक ठाउँ बसेर खाइरहेछन् त, देखे त नेपाली जनताले के रहेछ भन्ने कुरा त।
राजनीतिमा शत्रु र मित्रु भन्ने हुँदैन भन्ने त थाहा होला नि सर तपाईँले।
त्यो थाहा थियो भने हिजो एमालेको घरमा काङ्ग्रेस गएर किन काम नगरेको? तपाईँको गाउँमा पनि त्यो भयो होला, भएन र? हिजो माओवादीले काङ्ग्रेस र एमाले भन्नेहरूलाई गाउँ गाउँबाट लखेटेन सर। आज एक ठाउँ बसेर किन खाएको देखाइदिनु मलाई भनिदिनु न। अब नेपाली जनताले के बुझेका छन् भने सर, यिनीहरूले हामीलाई लुटिरहेछन्, हामी लुटिएका रहेछौँ भन्ने कुरा बुझ्दैछ नेपाली जनताले। हामीले बारम्बार के भन्यौँ भने यो जनता भोलि सजग भइसक्दा तपाईँहरूलाई लखेट्ने अवस्था नआओस् भन्यौँ हामीले। आज के कुरा दलहरू मिलेका छन् हेर्नु भएको छ तपाईँले? भ्रष्टाचार गर्ने कुरामा, खाने कुरामा, को कोलाई मिलेर जेल हाल्ने, को कोलाई सफाइ दिने कुरामा, कसलाई न्यायाधीश बनाउने कुरामा, कसलाई चाहिँ आइजिपी बनाउने कुरामा, अरू कुनै कुरा भयो त भएन नि। भएर आज गभर्नर किनबेचको कुरा भयो होइन, यहाँ बजारमा देखियो त। अनि कहाँ रहेछ त सर तपाईँ दलतन्त्र भने मलाई भनिदिनुहोस् त। तपाईँले भने दलतन्त्र कहाँ छ मलाई भनिदिनु न। को हो दलतन्त्रमा, के हो दलतन्त्रको अर्थ बताइदिनु त मलाई।
भनेपछि तपाईँले खोजेको समाधान कसरी हुन्छ त सर? जनता सडकमा आएर पनि भएन, संसदमा 12 सिटले पनि पुग्दैन।
होइन आउँछ अहिलेसम्म। सुन्नु न, संसद त हामीले संसद भने त हामी चिन्दैनौँ सर। यो संसद भने अहिलेसम्मको संसदको वातावरण हेर्ने हो भने त्यो चाहिँ दलाल गर्ने ठाउँभन्दा अरू केही छैन त्यहाँ। दलाली गर्ने ठाउँभन्दा संसद केही छ भने भनिदिनुहोस् मलाई। नेपाली संसद दलाली गर्ने ठाउँभन्दा केही छ? तपाईँ अघिल्लो दिन प्रचण्डजीले संसद कहिले पनि मिल्दैन भन्नुभयो, भोलिपल्ट गएर सहमति गर्नुभयो होइन। राप्रपाले बहिष्कार गरेर निस्क्यो, रासपाले विरोध गर्दै गर्यो, बजेट भाषण बजेट पारित भयो, सक्यो, सिद्धियो।
सबै सक्यो।
संसद भने त त्यो त त्यहाँ गएर सम्झौता गर्ने ठाउँ होइन त। अनि यसलाई संसद भनिन्छ सर? जनताको त्यहाँ
अनि राप्रपा र रासोपाले त अहिलेसम्म विरोध गरिराखेका छन्,
विरोध गर्दैमा हुन्छ र सर? त्यहाँ काम मैले तपाईँको विरोध गरेर कामै भएन भने त्यो विरोधको अर्थ के रहन्छ? रहन्छ केही अर्थ रहन्छ? कसले हेर्ने? तपाईँ यहाँ मैले अस्ति पनि एउटा कुरा हेरेँ, संसदमा किन जानुभएको भनेर सोधेँ मैले कसै कसैलाई, सोद्धाखेरि हामीले गरे विरोध अन्तर्राष्ट्रियले हेर्छ नि भनेर भन्नुभयो उहाँले। नेपाललाई अन्तर्राष्ट्रिय के कुरा हेर्छ भन्ने कुरा उहाँलाई ज्ञानै रहन्छ, ज्ञान भइदियो त्यो शब्द बोल्नुहुन्न थियो। संसद भनेको यस्तो हुनुपर्छ जहाँ जनताले न्याय पाउने काम हुनुपर्छ। एउटा काम भनिदिनुहोस् न्याय पाउने, मलाई देखाइदिनुहोस् एउटा काम।
तर राप्रपा र रासोपाले के गरिरहन् त?
को ताली बजाउने र विरोध कहिले विरोध गर्ने?
विरोध त गरिरहन् त, प्रधानमन्त्रीले बोल्न शुद्ध दिएका छैनन्,
सुन्नु न, प्रधानमन्त्रीलाई बोल्न नदिनु त उहाँलाई बोल्नु मन भएन बोल्नुहुन्न नि। उहाँलाई बोल्नु मन भयो भने उहाँहरू माइक बन्द गरी गरी बजेट भाषण पारित गर्नुभएको छ त सर। उहाँलाई बोल्नु मन लागेन, बोल्नु भएन। उहाँ कुन दिन उखान टोका भटट्ट भनिदिनुहुन्छ, सक्यो। तपाईँको संसद त्यत्रो विरोध हुँदा हुँदै त्यो बजेट भाषण पारित गर्न मिल्छ कि मिल्दैन तपाईँ भनिदिनुहोस् त मलाई।
सङ्ख्याले पेलेर गरे त।
हो, अब यहाँ के हुन्छ भने लेनदेनको केस भइसक्यो कि तपाईँ आज कुन चाहिँ दलको नेता बिकेको छैन मलाई देखाइदिनुहोस्।
त्यही त भने क्या, यो सबै कुरा छ, तपाईँहरूले भनिराख्नु भएको छ, तर तपाईँहरूले भनेको कुरामा जनता, सबै जनता सडकमा आएर तपाईँहरूलाई साथ दिएर यो विकृति फाल्नका लागि किन तयार भएको छैन भने क्या?
यस्तो हो तपाईँको, मैले बुझेको चाहिँ अहिले लेटेस्ट के हो सुन्नु न, नयाँ तरिका चाहिँ के बुझेको छु भने जनताले नयाँ अनुहार खोज्यो, पुरानो अनुहारबाट कसैबाट केही हुनेवाला छैन अब सर, पुरानो अनुहार सिद्धिसक्यो।
तपाईँले भने सबै माने मैले। 84मा नयाँ अनुहार आइहाल्छ नि जनताले खोजेपछि 84बाट।
सुन्नु, को कहाँबाट 84मा चुनाव गराउन यिनीहरूको हैसियत छ?
किन रोक्ने तपाईँको हैसियत छ?
के कुरा गर्नुहुन्छ? मैले रोक्नै पर्दैन। तपाईँ यही असार मसान्त साउनपछि तलब कहाँबाट खुवाउने भन्ने कुरा समस्या छ, चुनाव गराउने चाहिँ यिनीहरूको ख्याल कुरा हो। अहिले प्रशासन छैन, संयन्त्र कहीँ केही छैन, सबै कर्मचारी आन्दोलित छ, सबै तपाईँको टिचरहरू आन्दोलित छ। अब यो मलाई जहाँसम्म लाग्छ यो बजेट ऊ हुने बित्तिकै अर्को आन्दोलनको तयारी भइरहेछ, यिनीहरूको आफू आफूभित्रैको तयारी भइरहेछ, यिनीहरूभित्रै विस्फोटको तयारी छ क्या सर। हामी त यहाँ एउटा तपाईँलाई रमाइलो लाग्दो कुरो भन्छु, बेलुन तातिरहेछ, ग्यास भरिएको बेलुन तातिरहेछ, त्यहाँ कुन बेला आगो लाएर पड्किन्छ ठेगान छैन सर। जस्तो पोखरा भयो नि होइन, आफैले उडाएको बेलुनले आफैलाई पोलेर घाइते भएको थियो नि होइन। तपाईँको त्यो विकृतिको अन्त्य गर्न नेपाली जनता एक दिन सडकमा यस्तो उत्रिन्छ, जुन चाहिँ मलाई डर लागेको कुरा एउटा मात्रै कुरा के हो भने नेपाली जनताले दलको कार्यकर्ता र नेतालाई वार गर्न थाल्यो भने, तपाईँलाई म एउटा उदाहरण, हामी नजिकैको उदाहरण हेर्न सक्छौँ। श्रीलङ्का के भएको, बङ्गलादेश के भएको, सुन्नु एकछिन सर, तपाईँ त्यहाँ भएको राजा ल्याउने आन्दोलन भएको होइन विकृतिको अन्त्य गर्न, यहाँ पनि त्यो विकृति सफा गर्दा राजा नआइकन विकल्पै छैन, अरूसँग त सम्भवै छैन त के गर्नुहुन्छ?
त्यो भएको थियो, तर राजा ल्याउने आन्दोलन थिएन क्या त्यो, तपाईँको रहर हो।
मेरो रहर होइन, राजा यो देशको आवश्यकता हो, मेरो रहर होइन, राजा यो देशको बाध्यता हो ल्याउनु पर्ने, यो नेपाली जनता र नेपालको बाध्यता हो र आवश्यकता पनि हो। अर्को कुरा तपाईँले मेरो रहरको कुरा गर्नुभयो, मेरो रहरमा नेपालमा गणतन्त्रले सुख दिए भए म राजा बोकेर हिँड्नुपर्ने मान्छे हो र नेपाली जनताले बोक्नुपर्ने मान्छे हो र? आज यहाँसम्म आइसक्दा त्यही राजालाई बेचेर खाएको होइन, 46 सालदेखि, 46 सालदेखि 62 63सम्म यही दलले बेचेको होइन कि होइन? होइन भने होइन भन्नुहोस्। राजाले महाकाली सन्धि अहिलेसम्म सही गर्नु भएको छैन, सदनले पेलेर गरेको होइन। नागरिकता विधेयक पास गर्न नदिएको कारणले अदालतमा गएर क्यान्सल भएको होइन यो देशमा। अनि तपाईँ भनिरहनु भएको छ यो नेताले के के न गर्छन् भनेर।
त्यही त, तपाईँहरूले जति भने पनि, जति यस्ता कुरा गरे पनि जनताले सुन्दैन त। तपाईँहरूलाई एक्लै आन्दोलन गरेर सफल हुँदैन।
ए सर सुन्नु न, जनताले जुन दिन सुन्छ त्यो दिन यिनीहरू भाग्ने बाटो पाएनन् भने के गर्ने? प्रश्न चिन्ह त्यहाँनिर हो नि। फेरि हामीले धम्की दिएको होइन, यथार्थ हो।
तपाईँहरूले त्रास र धम्की चाहिँ दिनुहुन्छ,
तपाईँ पर्दैन, हेलिकप्टर त हेलिकप्टरसँग पुग्नु समय हुनु पऱ्यो नि सर।
हेलिकप्टर तयार पार नि भन्ने तपाईँहरू जस्तै हुन्।
आज तपाईँलाई म भन्छु, म बसेको मेरो गाउँमा म स्वतन्त्र भएको कारणले मैले कुनै पनि दलको समर्थन नपाएको ठाउँ हो। म एउटा मार्सल आर्टको विद्यार्थी हो, आज नेपाली जनता नेपाल स्वतन्त्र हो भने भए भने, ठेस लाग्यो भने मलाई ज्यान मारेको मुद्दा लाग्छ यो देशमा। तर दलको दलीय व्यवस्था, दलका कार्यकर्ता भयो भने मान्छे मार्दा पनि जोगिया छन् यो देशमा, होइन र सर? कि होइन?
हो
अब त्यो विकृतिको चाहिँ जनता हिजो आज जनता कहाँनिर चेतनशील भएको मैले महसुस गरेको छु भने हिजो एमाले र काङ्ग्रेस भएका कारणले, भोटर भएका कारणले एउटाको अर्को पर्म सिद्ध्याएको होइन सर, हो नि?
हो।
आज यिनीहरू एकै ठाउँ बसिरहँदा हिजो चाहिँ हामीले गल्ती गरेछौँ भनेर त्यो महसुस त भयो नि नेपाली जनतालाई, भएन र? कि भएन? अब उनीहरू त्यहाँबाट निस्केर आएर चाहिँ भोलि लडाइँ गर्न सुरु गर्यो भने पहिलो वार को हुन्छ सर? पहिलो वार त त्यही गाउँको कार्यकर्ता हुन्छ, होइन र? पहिलो चाहिँ स्टेज त त्यहाँबाट सुरु हुन्छ। अर्को ज्वालामुखी फुट्यो भने अर्को घटनाक्रम बढ्दै गयो भने स्थिति के हुन्छ भन्नु त? तपाईँ काठमाडौँमा सबै जनता ओर्लियो भने काठमाडौँको नेता सुरक्षा दिन सक्ने क्षमता कसैसँग छैन। या कसैले भनेर अथवा त्यो व्यवस्था चाहिँ म रोक्छु भनेर रोकिने अवस्था छैन। किनभने आर्मीमा प्राप्त जनशक्ति नभएको अवस्था छ, सशस्त्रमा जनशक्ति नभएको अवस्था छ, नेपाल प्रहरीमा नभएको अवस्था छ। नेपाल प्रहरीले त कुन बेला चेन्ज हुन्छ भनेर ती दाजुभाइहरूले हेरिरहेको अवस्था छ। किनभने नेपाल प्रहरीको सम्पूर्ण सुख सुविधा खोजिदिएको अवस्था छ, स्वास्थ्य बिमा शुद्ध खोजिदिने अवस्थामा आइसकेको छ सरकार। अनि यो अवस्थाको सरकारले राज्य कसरी चलाउनुहुन्छ?
अब तपाईँले राजनीतिक रूपमा यसरी व्याख्या गर्नुभयो, तपाईँ आफै पनि धर्मगुरु हुनुहुन्छ, ग्रह गोचरका हिसाबले तन्त्रमन्त्रको भूमि पनि हो हाम्रो देश। के देख्नुहुन्छ? जस्तो हामीले गएको अङ्कमा भनेको थियौँ सिंह राशिमा मङ्गल र शनि, यो चाहिँ राम्रो होइन भनिरहेको थियो, त्यो सक्यो, यसको दोष सक्यो?
मङ्गल र केतु छ, केतु छ छैन, भदौसम्म छ यो भदौसम्म छ। यस्तो छ उमेश सर, यो
भदौसम्म के हुने सम्भावना देख्नुहुन्छ? अब धर्मको कुरा गरौँ है, धर्मको हिसाब।
विषय सुन्नुहोस् है। अब तपाईँलाई मैले धर्मको कुरामा यहाँसम्म गइसक्दा मैले यो देश साँच्ची नै हिजोदेखि अहिलेसम्म धर्मले मात्रै जोगाएको हो, राज संस्थाले धर्मले जोगाएको हो। धर्मलाई चाहिँ ख्यालख्याल गर्दा गर्दै यी परिणाम हामीले भोगेका हौँ। हामी नेपालीहरू हाम्रो संस्कार सबै सिद्ध्याइसक्यौँ सर, हाम्रा संस्कार कोहीसँग छैन। अहिले म एउटा टिचर, अहिले टिचर पनि हो, म ट्रेडिङ पनि गराउँछु। मैले पहिला म हेर्थेँ, म रेस्पेक्टेड अवस्थाको एउटा संस्थामा काम गर्ने मान्छे हो, होइन? तपाईँको रेस्पेक्ट भन्ने नै छैन। तपाईँको पहिला चाहिँ के थियो भने एउटा रिसेप्सनिस्ट भयो भने आफ्नो चाहिँ बोस आउँदा उठेर रेस्पेक्ट गर्ने सम्पूर्ण सिस्टम थियो, नमस्कार गर्ने संस्था थियो, त्यो हामीले सबै सिद्धाइसक्यौँ। अब ग्रह गोचरको कुरा र नेपालको धर्मको कुरा गर्नुहुन्छ भने यो नेपाल जोगाउने भनेको धर्मले मात्र जोगाउने हो, अहिलेसम्म जोगाइराखेको धर्मले मात्र हो। विश्वका धेरै घटनाक्रमलाई हेरेका छौँ। मुगलले विश्व एकीकरण गरेर विश्व जितेर नेपाल आएर पशुपतिनाथमा आएर चाहिँ पशुपतिनाथको सम्पत्ति लुटेर जाँदा सायद थामकोट वरिपरि मारिएको अवस्था एउटा छ, होइन? नेपालमा कस्तो छ भने कुनै पनि शक्तिले यहाँ काम गर्ने हो, कहाँ यहाँ ऊ गर्न सक्ने अवस्था छैन। अनि नेपालमा चाहिँ नेपालको चाहिँ स्थितिलाई मैले अध्ययन गर्दाखेरि तपाईँको चाहिँ बेला बेलामा यी धर्मयुद्धहरू गराइरहन्छ हुन्छ अरे, र अहिले पनि यो अवस्था आइसकेको छ। यो केही वर्ष यो परिवर्तनको चाहिँ यो सफा गर्ने वर्ष भनिन्छ। मलाई जहाँसम्म लाग्छ 5 वर्षदेखि 6 वर्ष हुन्छ यो परिवर्तन त निश्चित छ यो वर्ष। तपाईँको त्यो परिवर्तन भइसकेपछि पनि कतिपय कुराहरू सेटल गर्न टाइम लाग्छ। यहाँ धेरै मान्छे
यो ग्रह गोचरका हिसाबले पनि परिवर्तन कहिलेसम्म?
निश्चित छ। यो अब यो कहिलेसम्म नभनौँ, यो वर्ष त देखिएकै छ, होइन? अब यो कस्तो हुन्छ भने आध्यात्मिकले कति काम गर्छ, एउटा भात पकाउन सबै कुराको आवश्यकता पर्छ, होइन सर? ग्यास चाहिन्छ अथवा आगो चाहिन्छ, पानी चाहिन्छ, दाउरा चाहिन्छ, पञ्चतत्त्वको मिश्रण भएपछि मात्रै खाना पाक्छ। त्यसै गरेर यो मिश्रण हामीले कति गराउन सक्छौँ, हामीले हरेक ठाउँमा पहल गरिरहेछौँ, हामीले हरेक ठाउँमा धर्मको एउटा व्याख्या गरेका छौँ। हामी सनातनीहरू हो, सनातनीहरूको पञ्चतत्त्वमा निर्मित चिज हौँ हामी। हामी कहाँनिर बिग्रियौँ भने अहिले आइसक्दा म दुईवटा कुराले एकदम कौतूहलता जागेको छ। अहिले हामी कहाँ विभाजन छौँ भने धर्ममै विभाजित छौँ। उमेशजीले मानेको धर्म चाहिँ शक्तिशाली, मेरो धर्म चाहिँ शक्तिशाली होइन भनेर हामी व्याख्या गर्दैछौँ। तर बिन्दु चाहिँ एउटै हो। फेरि तपाईँ जाने बिन्दु पनि एउटै हो, म जाने बिन्दु पनि एउटै हो। हामीले चाहिँ के हो भने हिजो सनातनी भइरहँदा पञ्चतत्त्वको व्यवहारमा पञ्चतत्त्वको उसमा चाहिँ पूजा गर्नुपर्छ भन्ने अवस्था भइरहँदा हामी मानव चाहिँ विकास हुँदै गएपछि मानव चाहिँ जातिहरू तपाईँको चाहिँ बढ्दै गयो, जनसङ्ख्या बढ्दै गएपछि परिवर्तन हुँदै हुँदै आयो। अब यो परिवर्तनको यस्तो ठाउँमा आइसक्यो, अब चाहिँ यसको विकृति अन्त्य भएन भने यसले चाहिँ ठुलो दुर्घटना गराउँछ, विश्वमै दुर्घटना गराउँछ, यहाँ मात्रै होइन। तपाईँको एउटा यस्तो अवस्था आयो अहिले, घटनाक्रम, विश्वका घटनाक्रमलाई हेर्नुहोस् तपाईँ होइन, तपाईँको इजरायली चाहिँ इरान युद्ध हेर्नुहोस्, तपाईँको चाहिँ अमेरिकाले गरेका व्यवहार हेर्नुहोस्, त्यहाँ को हाबी हो त? व्यक्ति हाबी हो नि होइन, एउटा ट्रम्प हो नि त अहिले हाबी भएको होइन। त्यहाँको सिस्टम त्यही व्यक्ति व्यक्ति मिलेर बनेको सिस्टम हो। त्यसले विश्वमा के गर्दैछ? राज गर्ने प्रयास गर्दैछ। यो राज गर्ने प्रयासले के गराउँदैछ भन्दा हरेक मानवमा एउटा द्वन्द्व सिर्जना गर्छ। र अहिले हामी विकासको पनि अन्तिम चरणमा छौँ कि जस्तो लाग्छ उमेश सर, किन भन्दा हामीसँग भएका जति यो चाहिँ विकास संयन्त्रहरू छन् ती संयन्त्रले मानवलाई कमजोर बनाउँदै लगेको अवस्था छ। मानव कमजोर हुँदै गएको छ,
भने मानव अस्तित्व नै सङ्कटमा छ,
संकटमा छ, मानव कमजोर हुँदै गएको छ। किन भन्दा हिजो चाहिँ के हुन्थ्यो भने तपाईँ 100 किलोको बोरा बोकेर एउटा डाँडो उक्लिन सक्नुहुन्थ्यो भने अहिले तपाईँ खाली जिम बोकेर उक्लिन सक्ने अवस्था छैन। किन नभएको त भन्दा हामी सबै सुख सुविधा भोगी भयौँ। यो शरीर यस्तो शरीर रहेछ, तपाईँ यो शरीरलाई जति दुःख दिनु सक्नुहुन्छ त्यति यो शरीरले तपाईँलाई के गर्छ? स्वस्थ बनाउँछ। यो शरीरलाई जति सुख दिन खोज्नुभयो त्यति नै यो शरीरले तपाईँलाई के गर्छ?
दुःख दिन्छ।
दुःख दिन्छ। र अर्को कुरा चाहिँ के हो भने साँच्चीकै परिवर्तन हुँदैछ। तपाईँ यो यसलाई यस्तो अवस्था आउन सक्छ विश्वमा, हाम्रा जनसङ्ख्या सबै फर्केर आउने अथवा फर्किन नसक्नेहरू त्यहीँ विलय हुनुपर्ने अवस्था पनि आउन सक्ने अवस्था छ। त्यो अवस्थालाई हामीले डर देखाएको होइन। के को कहाँ चाहिँ सुरक्षित हुन्छु भने तपाईँको घरमा जति तपाईँ सुरक्षित हुनुहुन्छ अर्काको घरमा गएर तपाईँ सुरक्षित हुन सक्नुहुन्न। र मानव जाति भनेको जन्मेको के को लागि? मृत्युको लागि होइन र? हामीले केही ल्याएका छौँ होइन, केही चाहिँ लिएर जानेछौँ छैनौँ नि। यी सिद्ध्याएर यी यसलाई चाहिँ समाप्त गरेर जाने हो नि त हामी, होइन र? तर हामी के गर्छौँ त भन्दा हामीसँग घमण्ड छ, हामीसँग दरिद्रता छ, हामीसँग डाह छ। के डाह छ त भन्दा फलानले घर बनाइसक्यो, मैले केही गर्न सकिनँ। हेर्नुहोस् है, म अहिले एउटा केही समयदेखि मैले मेरो बारेमा म एक सेकेन्ड पनि सोध्दिनँ। म कसको बारेमा सोध्छु थाहा छ? अर्काको बारेमा। मेरो घरमा यसो भयो, मेरो आफन्तले यसो गर्यो, मेरो फलानाले यसो गर्यो, फलानाले पैसा लगाएको थियो दिएन, फलानालाई ऋण तिर्नुपर्ने थियो, फलानासँग यसो गर्नुपर्ने थियो। एक सेकेन्ड पनि म मेरो लागि मेरो मस्तिष्क खर्च गरेको छैन छु सर। अनि मैले कहिले मेरो आफूलाई सोध्छु भन्नु नि मलाई। र अर्को कुरा चाहिँ यो विकृति हामीले अन्त्य गरेनौँ भने अहिले नेपालमा जुन विकृति भइरहेछ, हरेक ठाउँमा विकृति छ, सबैभन्दा ठुलो विकृति धर्ममा छ। धर्मले हिजो चाहिँ हामीले गुठी संस्थान थिए, गुठी थियो, त्यो अनुसार पूजा हुन्थ्यो, पाठ हुन्थ्यो, त्यो अनुसारको रिसर्च हुन्थ्यो, त्यो अनुसारको काम हुन्थ्यो। अहिले चाहिँ सबै विभाजन भयो। अहिले कहाँ गयो त भन्दा पार्टीमा गयो धर्म। पार्टीले धर्म सिर्जना गरिदियो। धार्मिक गुरुहरू पार्टीका भए, व्यक्तिगत हुँदै भएनन्, आफ्नो स्वेच्छाले उनीहरूले धर्म गर्नै सकेनन्। र अर्को सबैभन्दा ठुलो डरलाग्दो घटना कहाँ हुन्छ भन्दा तपाईँ हामी अरूसँग परनिर्भर भएपछि त्यसले फाइदा त मलाई उठाइहाल्छ एक दिन न एक दिन। म सबै सधैँ तपाईँसँग नियत भएँ भने एक दिन न एक दिन तपाईँले मलाई फाइदा उठाउनुहुन्छ, त्यो फाइदा उठाएको दिन म नाङ्गिन्छु भएको थियो।
भएको त्यही हो।
अहिले जति घटनाक्रमलाई हेर्नुहुन्छ, जति घटनाचक्रलाई हेर्नुहुन्छ, म परनिर्भर भएर बिग्रिया होइन र? हो नि। हामी 46 सालसम्म यस्तो अवस्थामा थियौँ, नुन सुन र तेलभन्दा बाहेक हामी ल्याउँदैन थियौँ, हामीसँग उत्पादन हुन्थ्यो। अहिले हामी पानी पनि किनेर ल्याउँछौँ, पानी पनि किनेर ल्याउँछौँ। हामी 100मा 100 परनिर्भर छौँ। अहिले हामीलाई हाम्रो मात्रै यस्तो भूमि हो जहाँ तपाईँ एक महिनामा अन्न उत्पादन गरेर खान सक्नुहुन्छ। हामी मात्रै त्यस्तो भूमि हो जहाँ पानी पिएर बाँच्न सक्नुहुन्छ। हाम्रो प्रकृतिले त्यस्तो चिजहरू दिएको छ। हामी यस्तो ठाउँ हो, एउटा जडीबुटी पिसेर लगाउँदाखेरि तपाईँ हामी चाहिँ उपचार गर्न सक्छौँ। तर त्यो व्यवस्थालाई हामीले के गरिदियौँ? सिद्ध्यायौँ। हिजो मलाई एउटा कुरा एकदम खड्किया थियो हाम्रो घाटे वैद्यको कुरामा। तपाईँको एक मात्र घाटे वैद्य हुनुहुन्थ्यो होइन, अब हुनुहुन्थ्यो मात्रै भन्नुपर्छ हामीले, हामीसँग बाँकी हुनुहुन्न। हामीसँग यस्तो व्यवस्था रहेछ, नाडी छामेर तपाईँलाई यो चाहिँ समस्या छ भनेर बताइदिने साइन्स त हामीसँग थियो नि होइन र सर? त्यो सबै हामीले के गर्यौँ? सिद्ध्यायौँ। अब अब हामीसँग कहाँ छ भन्दा रामदेवले उफार्ने चिज छ, औषधि त्यहाँबाट बेचिया छ, खाद्यान्न त्यहाँबाट बेचिया छ। यतिसम्म गरेको छ कि ग्यास्ट्रिक गालेको अचारले बनाउँछ, ग्यास्ट्रिक पनि रामदेवले पठाइदिने, औषधि पनि रामदेवले पठाइदिने। हामी रामदेवलाई भगवान मानिरहेको छौँ। अहिले हामी परनिर्भर भएका कारणले दुःख पाएको।
अब त्योबाट मुक्त हुनु पर्यो है,
हामी त्योबाट मुक्त हुनलाई पहिला सफा गर्नुपर्छ। सफा नभइकन तपाईँले भनेको थाल ठिक छ, थाल आउनुहोस् बसौँ, थालकै खोजियो, त्यो थाल यथावत छ, थालमा भएका चिजहरू विकृति अन्त्य गरौँ, सब ठिकठाक हुन्छ।
सब ठिकठाक हुन्छ।
नेपाली जनतालाई नेपाली जनता बनेर नेपालमा भएका विकृतिको अन्त्य गर्न एक ठाउँमा आउनुपर्छ। तपाईँहरू आउनुहोस्, हामी त्यो विकृति अन्त्य गर्ने तयारीमा छौँ।
त्यही देश।
हस्
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद सर।